साथीभाइहरू नमस्कार, एकचोटि फेरि हाम्रो खेती युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। आज म गेहुँमा त्यसको पत्ती पहेलो किन हुन्छ त्यसको बारेमा जानकारी दिनेछु। त्योभन्दा पहिला हामी यहाँ हेर्छौँ, यो हेर्नु खेत, यो खेत हामी हेर्छौँ भने एकदमै राम्रो छ। अहिले यसमा केही प्रब्लम देखिएको छैन, यो केही भन्न सकिन्न कि यसमा केही प्रब्लम देखिएछ। त्यस्तै हामी एकदमै महँगो बिउ लगाएर अनि खाद पानी, तपाईहरूलाई थाहा छ हाम्रो नेपालमा खादको कति प्रब्लम हुन्छ, त्यो पनि हामी यताउता गरेर पनि धान गहुँ लगाउने गर्छौँ। तर पनि नचाहँदा चाहँदै पनि त्यसमा हामी बचाउ गर्दा गर्दै नै त्यो केही न केही प्रब्लम देख्न थाल्छ। त्यसैले अहिले यो सिँचाइको व्यवस्था नभएकाले कहिले पानी धेरै सिँचाइ गरिदिने, कहिले कम, अरू धेरै कारण नै छन्। जस्तै गहुँ के हुन्छ, पहेलो भइहाल्छ। अब एकचोटि गहुँ पहेलो भएपछि हामी त्यसलाई जति उपाय गरे पनि त्यसमा केही न केही त्यसको उत्पादनमा फरक पर्ने गर्छ। त्यसैले हामीले के गर्ने, हामी सकेसम्म सुरुदेखि नै म्यानेजमेन्ट गरेर त्यसको व्यवस्थापन गर्ने कि हाम्रो जुन फसल लागेछ, हामी गहुँको खेती गरेछौँ, त्यो चाहिँ पहेलो नहुने। त्यसैले पहेलो हुने कारणहरू चाहिँ धेरै प्रकारका छन्। जस्तै यहाँ मैले खेतलाई हेराउँछु जुन पहेलो भएछ र त्यसको कारण पनि भन्दै जान्छु। जस्तै हामी अब हेर्छौँ पहेलो भएको खेतमा हेर्न सक्नुहुन्छ, यो चाहिँ लेट सोइङ गरेर चाहिँ यसमा सोइङ गरेपछि त्यसमा गेहूँ छरेपछि त्यसमा पछि चाहिँ गेहूँ छर्नाले यसमा गेहूँ छरेपछि अलि टाइम नमिलेर बारिस भएकाले यो चाहिँ खेत एकदमै नराम्रो भएछ। यसमा अब केही भन्न सकिन्न कि यसमा केही उत्पादन हुन्छ भनेर। फेरि यसको छेउमा हामी हेर्छौँ कि त्यहाँ एउटै खेत छेउमा छ भने त्यो राम्रोसँग म्यानेजमेन्ट गरेछ, त्यसमा त केही प्रब्लम देखिएको छैन। तर पनि यसमा त्यही टाइम नमिलेर यसमा गेहूँ छर्नाले यसमा चाहिँ पहेलो भएछ अनि त्यसको जमाव चाहिँ त्यसको बढाउ पनि राम्रो भएको छैन। अब हामी अर्को खेतमा हेर्न जान्छौँ। कारण चाहिँ मैले भने धेरै चाहिँ सिँचाइ, कहिले थोरै सिँचाइ, केही सिँचाइको समय नमिलेर चाहिँ के हुन्छ, हाम्रो गेहूँ पहेलो हुने गर्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ दुई दुईचोटि अहिले हाम्रोतिर के भएछ, दुईचोटि चाहिँ बारिस भएछ। दुईचोटि वर्षा हुनाले चाहिँ एकचोटि त मान्छेहरू सिँचाइ गरिदिए अनि फेरि त्यसको लगत्तै पानी पर्यो अनि फेरि अर्कोचोटि पनि पानी परेछ, जसले गर्दा हाम्रो के भएछ, सबै गहुँ पहेलो भएछ। यहाँ हेर्न सक्नुहुन्छ कुनै गहुँ एकदमै गलेको जस्तो हेरेछ देखिएछ अनि कुनैमा कस्तो छ। अनि त्यही अर्को ठाउँमा हेर्न सक्नुहुन्छ उताको त्यहाँको त्यो खेतमा चाहिँ अलि यहाँभन्दा एकदमै लाख गुणा चाहिँ राम्रो छ गहुँ, किनकि उहाँहरूले अलि म्यानेजमेन्ट गरेर टाइम हेरेर पहिला चाहिँ गहुँ छरेर चाहिँ के गर्नुभएछ, सबै म्यानेज गर्नुभएछ। त्यसैले त्यसको पहिलो कारणमा अधिक सिँचाइ अनि दोस्रोमा चाहिँ नाइट्रोजनको कमी। नाइट्रोजनको कमीले गर्दा चाहिँ के हुन्छ, पत्ती जुन हुन्छ यसको पात चाहिँ पहेलो हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ सबै पात एकदमै पहेलो भएछ। अब यसमा के भन्ने, के उत्पादन हुन्छ यसमा, अब सुरुदेखि नै यस्तो भइहालेछ। अनि फेरि अर्को कारण हुन्छ म्याग्नेसियमको कमी, अनि म्याग्नेसियमको पछि फेरि अर्को कारण हुन्छ सल्फर। त्यसैले हामी के गर्ने, यसको नियन्त्रणको लागि हाम्रो जुन खेत चाहिँ पहेलो भएछ त्यसको नियन्त्रणको लागि फर्स्टमा हामी के गर्ने, उपयुक्त समयमा चाहिँ सिँचाइ गर्ने। उपयुक्त समयमा चाहिँ सिँचाइ गर्ने, जुन चाहिँ गेहूँ छरेको 20 देखि 25 दिनको भित्र चाहिँ हामी के गर्नुपर्छ, सिँचाइ गरिसक्नुपर्छ। यो सिँचाइ गर्दा चाहिँ हामी के गर्ने, एकचोटि मोबाइलमा हेर्नुपर्छ कि त्यसमा बारिस हुने सम्भावना छ कि छैन। आजभोलि सबैको घरमा चाहिँ एन्ड्रोइड मोबाइल छ, त्यसबाट चाहिँ हामी हेर्न पूर्व मौसमको पूर्व अनुमान गरेर मात्र सिँचाइ गर्ने। कहिलेकाहीँ के हुन्छ, मान्छेलाई थाहै हुन्न अनि उता पानी पर्ने सम्भावना हुन्छ अनि हामी नहेरिकन के गर्छौँ, सिँचाइ गरिदिन्छौँ अनि त्यसको के हुन्छ, भोलि पर्सीमा चाहिँ के हुन्छ, पानी परिहाल्छ, जसले गर्दा के हुन्छ, हाम्रो गेहूँ पहेलो भइहाल्छ।
अनि फेरि त्यसको दोस्रोमा चाहिँ नाइट्रोजनको चाहिँ कमीलाई परिपूर्ति गर्न चाहिँ हामी के गर्ने, नाइट्रोजनको साथसाथमा जिङ्क, सल्फर यो सबै चाहिँ हामी के गर्ने, मिलाएर गर्ने। जिङ्क हामी के गर्ने, जुन एफिड यदि लागेछ भने हामी एफिडको नियन्त्रणको लागि हामी के गर्ने, एमाइडोक्लोप्राइड 17.5 SL को या एसिडामिप्राइड 20 SP को 60 ग्राम प्रति एकरको दरले हामी के गर्ने, छिड्काउ गर्ने। अनि अर्को चाहिँ यदि म्याग्नेसियमको कमी देखिएको छ भने हामी के गर्ने, म्याग्नेसियम सल्फेटको लिने, त्यसलाई 1 केजी त्यसको धुलोलाई हामी के गर्ने, 200 लिटरमा हामीले के गर्ने, 200 लिटरमा चाहिँ मिलाउने। अनि 200 लिटरमा मिलाएपछि हप्ताको 2 देखि 3 चोटि चाहिँ हामी के गर्ने, स्प्रे गर्ने। त्यस्तै यदि हामी यहाँ हेर्नुहुन्छ यसमा पानी एकदमै भरिएछ अनि यस्तो खेत छ भने हामी पहिलादेखि नै पानी निकासको लागि हामी चाहिँ व्यवस्था गर्नुपर्छ। यदि कहिलेकाहीँ यदि सिँचाइ धेरै भइहालेछ या धेरै चाहिँ वर्षा भएछ भने हामी त्यसको पानी निकाल्ने चाहिँ व्यवस्था पहिलादेखि नै मिलाउनुपर्छ। त्यसको साथसाथै हामी के गर्ने, युरिया र जिङ्क दुवै चाहिँ मिलाएर हामी आफ्नो एग्रोभेटबाट या नजदिकीको कुनै कृषि शाखा छ भने त्यहाँबाट सम्पर्क गरेर हामी कति हाल्ने, कति एरियामा कति हाल्ने भनेर सम्पर्क गरेर चाहिँ प्रयोग गर्ने। यदि सल्फर के हुन्छ भने यदि सल्फरको कमी छ भने त्यसको लक्षण हामीले के गर्छौँ, हामी जुन माथिको लिफ हुन्छ त्यसमा चाहिँ देखिन्छ पहिला, त्यसको माथिको लिफ जे हुन्छ त्यो पहेलो हुन्छ। यदि माथिको लिफ चाहिँ पहेलो छ भने हामी के गर्ने, बुझ्ने कि सल्फरको कमी छ। त्यसको लागि हामी के गर्ने, 100 केजी जिप्सम जुन छ त्यसले हामी 100 केजी जिप्समलाई प्रति एकडको दरले चाहिँ हामी के गर्ने, प्रयोग गर्ने। यस हेरेर त्यसको पिएच कति छ, त्यसमा नाइट्रोजन के कस्तो लेभल छ, अर्ग्यानिक लेभल कति छ, हामीले पहिला के गर्ने, माटोलाई जाँच गरेर मात्रै चाहिँ गहुँ छर्नुपर्छ। यदि त्यो सम्भावना छैन भने यदि हामी पहिला नै त्यो के गर्ने, हामी टाढा टाढा यदि छ भने माटो जाँच गर्ने धेरै ठाउँ मतलब नजदिक छैन भने ठाउँ हामी के गर्ने, सकेसम्म अर्ग्यानिक जुन खाद हुन्छ गाई गोठमलको खाद त्यो चाहिँ प्रयोग गर्ने। अनि धेरै युरिया छ भने एकैचोटि धेरै प्रयोग नगर्ने, थोरै थोरै गर्ने। पहिला आधा जुन युरिया हुन्छ त्यसको आधा चाहिँ गहुँ छर्दाखेरि र अरू आधा जुन हुन्छ त्यो दुईचोटिमा चाहिँ हामी छिड्काउ गर्न सक्छौँ। र पानी धेरै खेतमा जम्न दिनु हुँदैन। सिँचाइ गर्दाखेरि चाहिँ एउटा पानी तुरन्तै पानी गएपछि त्यो सुकिहाल्ने जस्तो हामीले कन्डिसन बनाएर चाहिँ सिँचाइ गर्नुपर्छ। पानी यदि जम्यो भने त्यो के हुन्छ, हाम्रो जुन खेत हुन्छ त्यो गहुँ हुन्छ त्यो चाहिँ के हुन्छ, पहेलो भइहाल्छ। यदि हामी यो सबै जुन मैले भने यदि अपनाउन सकियो भने अवश्य नै हाम्रो खेत यस्तो पहेलो हुने छैन।
धन्यवाद किसान साथीभाइहरू, मलाई आशा छ यो भिडियो अवश्य नै तपाईहरूलाई सहयोगी हुनेछ। यदि तपाईको खेतमा यस्तो समस्या देखिएको छ भने यदि यो उपाय अपनाउन सक्नुहुन्छ भने अवश्य नै त्यसको नियन्त्रण हुनेछ।
बन्दी यदि हाम्रो युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न चाहिँ नभुल्नुहोस्। साथै केही सुझाव तथा सल्लाहहरू छन् भने अवश्य नै दिन सक्नुहुन्छ।
म यही आशा लिएर यो तपाईहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अर्को भिडियोमा फेरि नै भेट्नेछु। म श्रीपद बढे चाहिँ बिदा लिन्छु। हस्, धन्यवाद।